नरसिंह, बर्साइदे फूल।
कहिले झुक्न नदिने सपुत हुँ म।
बढ्दैछ कदम मेरो।
जान्छ, तर चट्टै होइन।
साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो।
नेपालको फिल्म इतिहासमा यस्तो क्रेज, यस्तो हाइप र यस्तो स्टारडम सायदै कहिल्यै देखिएको थिएन। आज जुन नाम हरेक सोसल मिडियामा गुन्जिरहेको छ, जुन नाम फिल्म हलदेखि दर्शकको हृदयसम्म पुगेको छ, त्यो हो बलिदान। समीर भट्टको बलिदान फिल्म। 42 सेकेन्डको टिजर मात्रले यत्रो तहल्का, के साँच्चै बलिदानले इतिहास मेटाउनेछ? नेपाली फिल्म इन्डस्ट्रीमा कयौं फिल्म आएका छन्, केही चले, केही हराए, तर बलिदान त आदि झैँ आएको छ। के यो क्रेज केवल प्रमोसनको कारण हो कि साँच्चै बलिदानमा केही विशेष छ? पहिलो कुरा समीर भट्ट, अभिनय, डायलग, लुक्स एकदमै दमदार। टिजरको सिनेमाटोग्राफी, हरेक फ्रेम आफैमा पोस्टर जस्तो। केही सेकेन्डको दृश्यले दर्शकलाई यस्तो असर पार्यो कि त्यो 42 सेकेन्ड नै टल्क अफ the town बन्यो। यो फिल्म केवल नेपालमा मात्र होइन, अमेरिका, अस्ट्रेलिया, युके, दुबई, जहाँ जहाँ नेपाली छन् त्यहाँ बलिदानको क्रेज छ। किनभने बलिदान केवल फिल्म होइन, यो भावना हो। टिजरको अन्तिम संवाद, यो देशका लागि म केही गर्न सक्छु भन्ने, म बलिदान दिन तयार छु। यस्तो देश प्रेम मात्र होइन, दर्शकको आत्मासँग कुरा गर्छ। त्यसैले होला हलमा कुन फिल्म लागेको छ भन्दा धेरै बलिदान कहिले लाग्ने हो भन्ने प्रश्न छ। आउँदो दशैं बलिदानसँगै नेपाली फिल्म इन्डस्ट्रीको दशा बदलिने हो। बलिदान फिल्मको पछाडि रहेको team, top level cinematography, skilled VFX artist र दमदार निर्देशन। फिल्मको सम्पूर्ण बनावट हेर्दा यसले केवल नेपाली दर्शकलाई होइन, इन्टरनेसनल अडियन्ससम्म पुग्ने सम्भावना देखिन्छ। के यो फिल्म 100 दिनभन्दा बढी चल्नेछ? के यो बक्स अफिस रेकर्ड तोड्नेछ? सोच्न जरुरी छैन, किनभने क्रेज नै प्रमाण हो। बलिदान फिल्मको पोस्टर मात्रले कति लाख सेयर र कमेन्ट पायो, त्यो आफैमा इतिहास हो। अब सबैको प्रश्न एउटै, बलिदानले इतिहास बनाउने कि इतिहास मेटाउने? के यो फिल्मले कोहलपुर एक्सप्रेस, कबाडी, प्रेमगीत 3 जस्ता फिल्मको रेकर्ड तोड्नेछ? धेरैले भनेका छन् अब कसैले रोक्न सक्दैन बलिदानलाई, र सायद यो सही पनि हो, किनभने अहिले बलिदान एउटा फिल्म मात्र होइन, यो बनिसकेको छ आन्दोलन, फिल्म प्रेमी नेपालीहरूको आन्दोलन, जसको नेतृत्व समीर भट्टले गरिरहेका छन्। अब दशैं आउँदैछ, तर यसपालि दशैं मात्र होइन, बलिदान पनि आउँदैछ, बलिदान पनि आउँदैछ। ध्यान दिनुहोस्, यो बलिदान हल्का रूप लिँदैछ, यो बलिदान पुरा भुचाल ल्याउनेछ। त्यसैले तपाईँ तयार हुनुहोस्, नेपाली फिल्म इतिहास बदलन बलिदान आउनेछ। यदि तपाईँलाई पनि बलिदानको टिजरले हल्लाएको छ भने कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। जय नेपाली सिनेमा। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस्। यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।